साइराम। र हामी चाहिँ वक आएको थियौँ। हेर्नु होला मेरो साथीहरू। औ कान्छी पर्ख त। यहाँ देख्नुहुन्छ तपाईँहरूले मेरै वकको साथीहरू चारजना। यही हो मेरो बिहानदेखि बेलुकासम्म साथी। घरबाट निक्लेपछि यिनीहरूले नै मलाई फलो गर्छ जहाँ गए पनि। र बिहान नै अँधेरोमा वक आउँदा पनि यिनीहरू हुन्छ र मलाई ढुक्कै हुन्छ। गाइस हेर्नु होला, वफादार कुत्ता भन्छ है, कुकुर त वफादार हुन्छ हो रहेछ। म योहरूलाई एक दिन भात पनि दिन्न, एउटा बिस्कुट पनि दिन्न, र पनि है मलाई यिनीहरूले छोड्दै छोड्दैन। यति यति माया गर्छ, यति मलाई पिछा गर्छ। उफ। र हेर्नुलाई बिचराहरू म सँगसँगै यिनीहरूले पनि वक गर्छ। साथीहरू हजुरहरूले देख्न सक्नुहुन्छ यो खोला, अस्ति यही खोला चाहिँ बढेर पुरा ताण्डव मचाएर चाहिँ पुरा घटना घटेको थियो है यहाँनिर। र अहिले पुरै खोलाहरू सुक्दै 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 गएछ। उपर हेर्नु होला, हेर्नु सक्नुहुन्छ। र यहाँ त अस्ति यही होमस्टेहरू तपाईँहरूले देख्नु भएको थियो, यो चाहिँ अस्ति एकपल्ट बाढ आएर डल्लै बगाएको बिगाएको थियो, तर अहिले नयाँ बनाएको छ, हेर्नु होला है। ल हेर्नुहोस् खोला चाहिँ यहाँ अलिकति यहाँ छ, यतापट्टि त सबै सुकेको छ, हेर्नु सक्नुहुन्छ तपाईँहरूले। देख्नुभयो मेरो गाडहरू तल छ, मेरो गाडहरू। हेर्नु होला, अस्ति त यो ढुङ्गाहरू डल्लै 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 पुरेर कत्रो चाहिँ बाढ आएको थियो अस्ति त है। अब अहिले त सुक्दै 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 गयो, अब कहिले फेरि आउँछ होला पछि। यहाँ त यत्रो खोला छ, कति चिसो पानी होला है साला। पौडी खेल्नु मन परेन म त, पौडी खेल्नु जाँदैछु गाइस, पौडी खेल्नु जाँदैछु, छाप्लुङ छाप्लुङ खेल्नु जाँदैछु म त। यो हो हाम्रो सुन्दर बिजनबारी, हेर्नु सक्नुहुन्छ हजुरहरूले। बिजनबारी अहिले सुतिरहेको छ, बिहानीको भर्खरै 6 बज्दैछ, सुतिरहेको छ। हेर्नुहोला हजुरहरूले माया गरेको बिजनबारी। गल्यो, वक गरेकोले गल्यो। अब एकछिन बसेर मेडिटेसन गर्छु, एकछिन भगवान्लाई सम्झिन्छु, त्यहाँदेखि घर जान्छु। साथीहरू हेर्नु सक्नुहुन्छ कस्तो मजाले घाम लागिरहेको छ है। आज दिन गरममा हुने रहेछ। र मैले वक गरिसकेँ, मैले मेडिटेसन गरिसकेँ, अब चाहिँ म घरको तर्फ लागेको।
Thank you for watching Basu Subba vlog. र हाम्रो यस्तै छ हाम्रो गाउँ। अब चाहिँ म घरको तर्फ लागेको। साथीहरू, धेरै धेरै धन्यवाद हेरिदिनु भएकोमा। र मेरो बडीगार्डहरू अगाडि अगाडि कुद्दैछ। फेरि पनि एकपल्ट धेरै धेरै।